सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सरकारी निकायले प्रवाह गर्ने सरकारी सेवाहरूलाई एउटै डिजिटल प्लेटफर्म मार्फत सहज रूपमा नागरिकलाई प्रवाह गर्ने उद्देश्यका साथ ल्याइएको नागरिक एपमा पछिल्लो समय सिंहदरबार, गेट पास, लाइसेन्स लगायतका सेवाहरू थप गरिएको छ। यी सेवाहरू हामीले कसरी अनलाइन मार्फत घरमै बसी सहज रूपमा लिन सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। सरकारी निकायले डिजिटली प्रवाह गर्ने सेवाहरूलाई एकीकृत गरी एउटै डिजिटल प्लेटफर्म मार्फत नागरिकलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यका साथ ल्याइएको नागरिक एप थप सेवासहित अपडेटेड भर्जनमा ल्याएको छ सूचना प्रविधि विभागले। कर्मचारी सञ्चय कोष, नागरिकता, राहदानी, थाई लेखा नम्बर जस्ता सेवाका साथ मिति 2077 माघ 2 गतेबाट बेटा भर्जन र 2078 वैशाख 19 गतेबाट पूर्ण भर्जनमा सञ्चालनमा ल्याइएको थियो नागरिक एप। लोकसेवा आयोग, राष्ट्रिय किताबखाना निजामती, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत 32वटा सरकारी निकायका 64वटा सेवा उपलब्ध रहेको एपमा पछिल्लो समय सिंहदरबार प्रवेश, गेट पास, ट्राफिक ई चलान, सवारी चालक अनुमति पत्र सहितको सेवा थप गरेको छ सूचना प्रविधि विभागले।
हामीले नागरिक एपको सुरुवात चाहिँ 75-76 को आवदेखि चाहिँ हामीले सुरुमा निर्देशिका बनायौँ। त्यस पछाडि चाहिँ नागरिक एप विकास गर्न थालियो र यसलाई चाहिँ सुपर एपको रूपमा विकास गरिएको। सुपर एप भन्नाले यो भित्र विभिन्न निकायका विभिन्न सेवाहरूलाई आबद्ध गरेर त्यो एपहरूको एप जस्तो मोडेलमा चाहिँ यसलाई विकास गरिएको हो। अब यसले अन्य निकायहरूका सेवाहरूलाई इन्टिग्रेट गर्ने पनि काम गर्छ, हैन। यसले सेवा त्यहीँबाट प्रोभाइड गर्ने मात्र होइन कि विभिन्न निकायका सेवाहरूलाई इन्टिग्रेट गरेर सेवा दिने काम पनि गर्छ। जस्तो यसमा प्यान नम्बर हामीले चाहिँ यसैबाट प्रोभाइड गर्न सक्छौँ। त्यस्तै ड्राइभिङ लाइसेन्स यसैबाट हेर्न सकिन्छ। नागरिकताको विवरण इन्टिग्रेट भएको छ। भोटर्स आइडी हामी यसैबाट हेर्न सक्छौँ। गृह मन्त्रालयको जस्तो गेट पास सिस्टमहरू, होइन, अनि त्यसपछि अर्थ मन्त्रालय अन्तर्गत आइआरडीबाट प्यान नम्बर प्रोभाइड गर्ने, प्यानको डिटेल टिडिएस भरेको विवरणहरू चाहिँ उपलब्ध गराउने, लोकसेवाको फारम भर्ने लगायतका विभिन्न निकायहरूका विभिन्न सर्भिसहरू चाहिँ हामीले अहिले इन्टिग्रेट गरिसकेका छौँ। यो सेवाग्राहीले तुरुन्तै सेवा प्राप्त गर्न सक्ने गरी हामी चाहिँ यो एपलाई चाहिँ विकास गरिरहेका छौँ।
एपमा उपलब्ध सरकारी निकायका सेवाहरू सेवाग्राहीले आफ्नो आवश्यकता अनुरूप सहजै लिन सकिने हुँदा यसको प्रयोगकर्ताको संख्या बढ्दो छ। हालसम्म 50 लाख भन्दा बढीले यो एप डाउनलोड गरेका छन्, जसमध्ये 20 लाख भन्दा बढीको प्रमाणीकरण भइसकेको छ।
अब हालसम्म नागरिक एपमा 50 लाखजनाले चाहिँ नागरिक एप डाउनलोड गरिसकेका छन्। त्यस्तै यसलाई प्रयोगमा ल्याउने क्रममा जस्तो यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ, होइन, जस्तो नागरिकतासँग भेरिफिकेसन हुन्छ, भोटर्स आइडीसँग भेरिफिकेसन हुन्छ। सुरुमा त मोबाइलसँगै भेरिफिकेसन हुने भयो। मोबाइल अपरेटरमा भएको हाम्रो इन्फर्मेसनसँग नागरिकताको इन्फर्मेसनलाई म्याच गराएर त्यो भेरिफिकेसन भइसकेपछि मात्रै यो प्रणाली चल्ने भएको हुनाले 50 लाखजनाले चाहिँ डाउनलोड गरिसके, 20 लाख प्लसले चाहिँ भेरिफाई भइसक्यो, उनीहरूको विवरणहरू भेरिफाई भएर अब उनीहरूले नागरिक एप सञ्चालनै गर्न थालिसकेका छन्। लगभग 10 लाखजनाले चाहिँ प्यान नम्बर लिइसके यसबाट। यो क्रमले चाहिँ यो क्रम बढ्दो छ।
एप प्रयोगका लागि प्रयोगकर्ता स्वयंको मोबाइल नम्बरका साथ नागरिकता, राहदानी, मतदाता परिचय पत्र मध्ये कुनै एक राखी रजिस्टर गर्न सकिने यो एप एन्ड्रोइड र आईओएस दुवैमा उपलब्ध रहेको छ।
हाल यस सूचना प्रविधि विभागबाट चाहिँ नागरिक एप सञ्चालनमा रहेको छ। यसमा चाहिँ नागरिक एपमा चाहिँ सबै सरकारी निकायहरूको चाहिँ विद्युतीय सेवाहरू चाहिँ एउटै एपमा आबद्ध गरिकन चाहिँ हामीले एउटै एप मार्फत चाहिँ सेवा सञ्चालन गर्नको लागि चाहिँ यस एपको विकास गरी हाल सञ्चालनमा रहेको अवस्था छ। हाल यसमा चाहिँ हामीले 32वटा निकायको 64वटा सर्भिस भनेर चाहिँ आबद्ध गरेका छौँ। र यसमा चाहिँ हाल अब हामीले चाहिँ यसबाट सेवा लिने भन्दा पनि चाहिँ यो चाहिँ हाम्रो चाहिँ अहिले इन्फर्मेसन हेर्ने भनेर चाहिँ धेरै प्रयोगमा आएको अवस्था छ। जस्तो ड्राइभिङ लाइसेन्स हैन, ड्राइभिङ लाइसेन्सको विवरणहरू चाहिँ आफूले आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर इन्ट्री गरेर चाहिँ आफ्नो भनौँ न अहिले चाहिँ सरकारले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ उपलब्ध गराउन नसकेको अवस्थामा चाहिँ हामीले नागरिक एप मार्फत नै ड्राइभिङ लाइसेन्स चाहिँ आफ्नो कस्तो बन्छ भनेर चाहिँ हेर्न सक्छौँ अथवा आफ्नो कुन क्याटेगोरीको लाइसेन्स हो भन्ने इन्फर्मेसन चाहिँ त्यहीँबाट प्राप्त हुन्छ। र ट्राफिकहरूले पनि त्यही ड्राइभिङ लाइसेन्सको आधारमा चाहिँ हामीलाई चाहिँ जस्तो भनौँ न यो व्यक्ति चाहिँ इलिजिबल छ छैन सवारी साधन चलाउनको लागि अथवा उसलाई चाहिँ कुनै चाहिँ रुल भायोलेसन गरेको केसमा चाहिँ फाइनहरू तिर्नु पर्यो भने पनि यही एपबाट चाहिँ भनौँ न अब शुल्क तिर्ने अथवा क्लास लिनेसम्मको व्यवस्था चाहिँ गरिएको छ। हजुरहरूले नागरिक एप डाउनलोड गर्न चाहिँ आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गई नागरिक एप भनेर सर्च गरेर चाहिँ प्ले स्टोर अथवा एप स्टोरबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले नागरिक एप डाउनलोड गरिसके पश्चात नागरिक एपमा रजिस्ट्रेसन हुन चाहिँ अहिले नेपाल सरकारद्वारा जारी गरेको जुन टेलिकम अपरेटरहरू छन् तिनीहरूबाट प्राप्त मोबाइल नम्बर एनसेल अथवा एनटिसीबाट प्राप्त मोबाइल नम्बरबाट चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। सोको लागि चाहिँ आफ्नो नाममा भएको सिमको विवरण चाहिँ प्रविष्ट गर्नुपर्नेछ। यसरी प्रविष्ट गरिसके पश्चात हजुरहरूको सो नम्बरमा चाहिँ ओटिपी कोड एउटा हाम्रो नागरिक एप भेरिफिकेसन सर्भरबाट चाहिँ ओटिपी कोड जेनेरेट हुनेछ। त्यो ओटिपी कोड राखे पश्चात चाहिँ हजुरहरूले यस नागरिक एप सञ्चालनमा चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी ओटिपी भेरिफाई भए पश्चात हजुरहरूले रजिस्ट्रेसनको लागि चाहिँ डकुमेन्ट टाइप भनेर यहाँ चार प्रकारको चाहिँ कागजात माग हुन्छ। यो मध्ये कुनै एकबाट चाहिँ हजुरहरूले नागरिक एपमा रजिस्टर गर्न सक्नुहुनेछ। जस्तो यहाँ देखिएका मध्ये भोटर कार्ड, सिटिजनसिप, पासपोर्ट र ड्राइभिङ लाइसेन्स गरी चारवटाबाट चाहिँ हजुरहरूले अहिले यस एपमा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र हामीले थप एनआइडीबाट पनि रजिस्ट्रेसन हुने चाहिँ इन्टिग्रेसनको लागि कार्य गर्दैछौँ।
सेवाग्राहीले एप डाउनलोड गर्दा वा रजिस्ट्रेसन गर्न वा यसको प्रयोगको समय हुन सक्ने कुनै पनि समस्यालाई सहज रूपमा समाधान गर्न कल सेन्टर पनि सञ्चालनमा ल्याएको छ विभागले।
एउटा कल सेन्टर राखेका छौँ र केही जनशक्तिलाई त्यहाँ राखेका छौँ। उहाँहरूलाई कल आउँछ केही समस्या पऱ्यो भने, जस्तो भनौँ भेरिफिकेसन भएन होइन, जस्तो उहाँहरूले के जस्तो खास गरी के हुनसक्छ भन्दाखेरि मोबाइल सुरुमा मोबाइलको डाटाबेसबाट मोबाइल अपरेटरमा कोमा भएको डाटाबेसबाट चेक गर्दाखेरि चाहिँ फर इक्जाम्पल कसैको नाम शिव हरि हुन्छ नि होइन, शिव र हरि कसैले जोडेर लेख्छन्, कसैले छुट्टा छुट्टै लेख्छन् होइन, त्यसरी फरक छ। एउटा इक्जाम्पल भनेको त्यसो विभिन्न प्यारामिटर्सहरूबाट चेक गरिन्छ। त्यो चेक गर्दाखेरि चाहिँ एउटा इक्जाम्पल चाहिँ यसरी अब एउटा डाटाबेसमा जस्तो मोबाइल अपरेटरको डाटाबेसमा शिव र हरि जोडिएको छ, तर नागरिकतामा चाहिँ शिव र हरि छुट्याएर लेखिएको छ। अथवा यो नागरिकताबाट मात्रै चेक गर्ने होइन, यो भोटर्स आइडीबाट पनि चेक गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ, त्यस पासपोर्टबाट पनि भेरिफाई गर्न सकिन्छ। र अब हामी चाहिँ एनआइडीसँग पनि आबद्ध गर्दैछौँ, एनआइडीसँगबाट पनि यसलाई चाहिँ भेरिफाई गर्न सकिन्छ। अब कुनैबाट पनि भेरिफाई भएन र उनीहरूले चाहिँ यो नागरिक एप चाहिँ इन्स्टल गर्न पाएनन् भनेदेखि चाहिँ उनीहरूले त्यो हाम्रो सहायता कक्षमा कल गर्छन् र हाम्रो सहायता कक्षका साथीहरूले चाहिँ कोअर्डिनेट गरेर उनीहरूको समस्या समाधान गरेर अनि भेरिफाई गराएर मोबाइल एप डाउनलोड हुने, इन्स्टल हुने किसिमले चाहिँ हामीले गरिराखेका छौँ।
सेवाग्राहीका संवेदनशील तथ्याङ्क रहने हुँदा यस एपको सुरक्षालाई प्राथमिकतामा राखेको छ विभागले।
यस नागरिक एपबाट चाहिँ हजुरहरूले के के काम गर्नुभयो अथवा हजुरहरूको विवरण कसले हेरियो भन्ने कुराहरू चाहिँ एक्टिभिटी भन्ने मेनुमा गएर हेर्नुभयो भने आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ भनौँ न कुन समयमा कसले के इन्फर्मेसन एक्सेस गर्यो भन्ने कुरा देखिन्छ। र यस नागरिक एपले चाहिँ कुनै पनि डेटाहरू स्टोर गर्दैन। जस्तै आइआरडीको प्यानको विवरण हामीले नागरिक एपमा एक्सेस गर्छौँ। यो केसमा आइआरडीको सिस्टमबाट चाहिँ यो एप चाहिँ गेटवेको रूपमा मात्रै काम गरिरहेको हुन्छ र आइआरडीको सिस्टमबाट डाटा फेच गरेर यहाँ चाहिँ हामीले देखाउने मात्रै काम गर्छौँ। तसर्थ यस सिस्टमले कुनै पनि डेटा स्टोर गर्दैन र कहाँ कहाँबाट के के डाटा आयो, हामीले कुन कुन इन्फर्मेसन हेऱ्यौँ भन्ने कुरा चाहिँ हामीले यो एपको एक्टिभिटी भनेको यो चाहिँ लग हो, यहाँबाट सबै विवरणहरू चाहिँ हामीले ट्रेस गर्न सक्छौँ।
प्रभावकारी देखिएको एपमा पछिल्लो समय थप गरिएको गृह मन्त्रालय अन्तर्गतको सिंहदरबार प्रवेश पास, ट्राफिक प्रहरी कार्यालयको ई चलान जस्ता सेवा पनि छोटो समयमा नै प्रभावकारी देखिएका छन्।
अहिलेको यङ जेनेरेसनको एक्सपेक्टेसन के छ भन्दाखेरि चाहिँ एकदम इमिडिएट सेवा प्राप्त गर्न अहिले यङ जेनेरेसनले चाहिँ त्यो खोजिराखेका छन्, त्यो चाहिरहेका छन्। हामीले यो एप मार्फत चाहिँ यसरी नै then and there सेवा प्रोभाइड गर्न खोजिरहेका छौँ। जस्तो अब यहाँले भनिहाल्नुभयो लाइसेन्सको कुरो गर्दाखेरि चाहिँ अब अहिले हामीले यसलाई नागरिक एपलाई लाइसेन्ससँग आबद्ध गरिसके पछाडि चाहिँ अब प्रहरीहरूले कसैले लाइसेन्स बिर्सेर गयो, ड्राइभ गरिरहेको छ, लाइसेन्स घरमै बिर्स्यो, तर अब के गर्न सकिन्छ भने यसमा भएको लाइसेन्स चाहिँ देखाउन सकिन्छ। प्रहरीहरूलाई यो लाइसेन्स उहाँहरूलाई देखाइसके पछाडि उहाँहरूले त्यसबाट हेर्नुहुन्छ र त्यसमा भएको क्युआरलाई चाहिँ उहाँहरूले आफ्नो एपबाट स्क्यान गर्नुहुन्छ। त्यो गरिसके पछाडि उहाँहरूको त्यो उनीहरूको एप्लिकेसनमा यसको लिङ्क जान्छ र त्यहाँबाट त्यो व्यक्तिले कतिचोटि ट्राफिक भायोलेसन गर्यो भन्ने रेकर्ड चाहिँ उहाँहरूले त्यहाँबाट प्राप्त गर्नुहुन्छ, मोबाइलमै तुरुन्तै प्राप्त गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले के कसरी जरिवाना कति लगाउनु पर्ने हो लगाउनुहुन्छ र त्यस पछाडि चाहिँ सेवाग्राहीलाई अथवा त्यो लाइसेन्स जसले बिर्सेर गयो उसलाई चाहिँ अर्को अप्सन पनि छ। अब उसले कार्यालयमा गएर त्यो पैसा तिर्न पनि सक्ने भयो, जरिवाना तिर्न पनि सक्ने भयो भने त्यहीँबाट अनलाइन पेमेन्ट पनि गर्न सक्ने भयो।
दैनिक लाखौंको संख्यामा यातायात व्यवस्थापन गर्दै आइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले नागरिक एप प्रयोग गरेसँगै ट्राफिक नियम उल्लङ्घन बापत गरिने जरिवाना ई चलान मार्फत अनलाइन बनाएसँगै प्रहरीका साथै सवारी चालक दुवैलाई सहज भएको बताउनुहुन्छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक गिरी।
अब नागरिक एपले ट्राफिक पुलिसलाई पनि सहज गरेको छ र जो चालक हुनुहुन्छ उहाँहरूलाई पनि सहज गरेको छ। किनभने अब पहिले पहिले मान्छेहरूले अब नागरिक एपबाट चाहिँ डाउनलोड गरेको लाइसेन्स अथवा आफ्नो कागजपत्रहरू बोकेर हिँड्दाखेरि ट्राफिक प्रहरीले मान्यता दिइराखेको थिएन। अहिले अब सरकारले त्यो चाहिँ नागरिक एपलाई चाहिँ मान्यता दिने भनिसकेपछि पहिले पहिले कागजपत्र देखाएर हिँड्ने गर्नुभएको थियो। तर अहिले चाहिँ अब कारवाही गर्ने बेलामा चाहिँ फेरि तपाईँहरूले देखाउनु त देखाउनु भयो आम चालकहरूले, तर लिने बेलामा चाहिँ फेरि कारवाही गर्नुपर्ने भने चाहिँ त्यो हार्ड कपी नै माग्ने गरेको थियो। अब अहिले नागरिक एप भइसकेपछि चाहिँ तपाईँहरूले कागजपत्र बोकेर हिँड्ने झन्झट पनि हटाएको छ। त्यो कारणले गर्दा पानीमा भिज्ने अथवा हराउने आदि इत्यादि कागजपत्रलाई त्यो पनि समस्याबाट दूर भएको छ। त्यस पछाडि त्यहाँबाट कारवाही गरिसकेपछि कारवाही नै गर्नु पऱ्यो भने हेर्नको लागि पनि, ट्राफिकले चेक गर्नको लागि पनि र कारवाही गर्नको लागि पनि हामीले त्यही मार्फत कारवाही गर्छौँ। कारवाही गरिसकेपछि फेरि लिन आउनको लागि पनि उहाँले कागजपत्र उहाँहरूले लिन पनि यहाँ ट्राफिक प्रहरी धाइरहनु परेन र अनलाइन मार्फतबाटै चाहिँ उहाँहरूले पैसा तिर्नुहुन्छ।
र हाम्रो चारवटा गल्तीको गरेको केसमा छ भने चाहिँ उहाँहरूले जस्तै अब रेड लाइट क्रस गर्नुभएको छ, लेन अनुशासन पालन गर्नुभएको छैन, मापसे गरेर कुदाउनु भएको छ र हाई स्पिडमा कुदाएको केसहरूको हकमा चाहिँ यहाँ सचेतना क्लासहरू लिनको लागि आउनुपर्ने हुन्छ। तर कागजपत्र चाहिँ उहाँहरूको आफ्नै नागरिक एपबाट देखाउँदाखेरि चाहिँ अहिले हुनेछ। त्यसले गर्दा ट्राफिक प्रहरीलाई पनि सजिलो भएको छ र आम चालकहरूलाई पनि यसले सजिलो बनाएको छ। जुन कारवाही गरेको उयोहरू पनि अब जुन क्लास सचेतना क्लास लिनलाई चाहिँ ट्राफिक प्रहरीमा आइरहनु पर्ने जुन बाध्यता थियो त्यो पनि हटाउने गरी चाहिँ हामीले त्यो मोबाइलबाटै अनलाइन सिस्टमबाटै चाहिँ क्लास लिन सक्ने प्रावधान पनि छ। तर अहिले हामीलाई समस्या के छ भने आम मानिसहरू सबै चालकहरूले चाहिँ नागरिक एप डाउनलोड नगरेको अवस्था छ। डाउनलोड नगरेको अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूको लाइसेन्सै खिचेर हामीले चाहिँ कारवाही गर्नुपर्ने र लाइसेन्स लिनको लागि चाहिँ ट्राफिक प्रहरीका आउनुपर्ने झन्झट छ। त्यसले गर्दा हजुरहरूको टेलिभिजन मार्फत म सब चालकहरूलाई के अनुरोध गर्छु भने नागरिक एप डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गर्नुभयो भने हजुरहरूले कागज पत्र बोकेर चाहिँ हिँड्ने झन्झटबाट मुक्त होइन्छ र कागजपत्र लिन जानुपर्ने झन्झटबाट पनि मुक्त हुन्छ भन्ने चाहिँ कुराको चाहिँ हजुरहरूको टेलिभिजन मार्फत चाहिँ हामी सबै चालकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
त्यसैगरी सिंहदरबार प्रवेश पास, गेट पासलाई एप मार्फत अनलाइन नै बनाएसँगै व्यवस्थापनमा सहजता थपेको छ।
पहिला चाहिँ यस अनलाइनबाट चाहिँ आफ्नो चाहिँ विवरण भरिसकेपछि मन्त्रालयबाट चाहिँ यसलाई चाहिँ भेरिफाई गरिसकेपछि क्युआर प्रिन्ट हुन्छ। अनि उहाँहरू आउँदाखेरि चाहिँ क्युआर प्रिन्ट गरेर चाहिँ आउनुहुन्छ। यो लिएर आइसकेपछि हामीले यसलाई चाहिँ यहाँ हाम्रो क्युआरबाट चाहिँ स्क्यान गरेर उहाँहरूको डिटेल हेरिसकेर चेक गरिसकेपछि चाहिँ हामीले उहाँहरूलाई प्रवेश गराउँछौँ, यहाँभित्रलाई प्रवेश गराउने गर्छौँ।
नेपाल सरकारले प्राथमिकतामा राखेको यो एप छोटो समयमा नै प्रभावकारी बन्दै गएको छ। छरिएर रहेका सरकारी निकायका डिजिटल सेवालाई एउटै एप मार्फत सहज रूपमा प्रवाह गर्ने उद्देश्यका साथ ल्याएको एपको पूर्ण कार्यान्वयनमा अन्तर आबद्ध निकायहरू डिजिटल बन्न नसक्नु मुख्य चुनौती देखिएको बताउनुहुन्छ विभागका महानिर्देशक रमेश शर्मा पौडेल।
नागरिक विकास गर्दाखेरि चाहिँ लगभग 92-93वटा चाहिँ सर्भिसहरू आइडेन्टिफाई गरेर हामीले चाहिँ ल यी सर्भिसहरूलाई आबद्ध गर्न सकिन्छ भन्ने किसिमले चाहिँ हामीले यो सुरुवात गरेका थियौँ। र अब त्यो अहिले हेर्दाखेरि चाहिँ 62-63 भने मैले अघि पनि 62-63वटा सेवाहरू मात्र आबद्ध भएका छन्। यो किन भयो त भन्दाखेरि चाहिँ नागरिक एप मात्रै अगाडि बढेर भएन, होइन? जुन निकायले सेवा दिनेहरू ती निकायहरू पनि के हुनु पर्यो भन्दाखेरि चाहिँ रेडी हुनु पर्यो, होइन? उहाँहरूको रेडिनेस हेर्नु पर्यो, उहाँहरू त्यो अनलाइन सेवा दिन रेडी हुनुहुन्छ कि हुनुहुन्न, त्यो सर्भिस प्रोभाइड गर्न सक्ने सिस्टम डेभलप भइसकेको छ कि छैन, होइन? अब त्यसो हुँदाखेरि चुनौती, मेन चुनौती भनेको के हो भन्दाखेरि चाहिँ तत्तत् निकायहरूको रेडिनेस नै हो, होइन? अब कतिपय के हुन्छ भनेदेखि अब चेन्ज रेसिस्ट गर्ने एउटा हुन्छ नि मानसिकता, त्यो कारणले पनि अब हामीले चुनौती खप्नुपर्ने हुन्छ। र कतिपय निकायहरू रेडी हुँदाहुँदै पनि जस्तो यो इन्टरअपरेबिलिटीको कुरो छ नि, त्यो त्यसमा त्यो किसिमले चाहिँ सिस्टम नबनाइसकेका कतिपय सिस्टमहरू के छन्, पुराना छन्, होइन? हुँदाखेरि चाहिँ अब त्यो इन्टरअपरेबल नहुने गरी बनाएका सिस्टमहरू पनि छन्, होइन? उहाँहरूले आफ्नो हिसाबले सेवा त दिनुभएको छ, तर अर्को सिस्टमसँग इन्टरअपरेबल हुने गरी त्यो निकायहरू रेडी भएका छैनन् भनेदेखि चाहिँ अब यसमा आबद्ध हुन सकिँदैन, होइन? त्यो किसिमका चाहिँ चुनौतीहरू चाहिँ खास गरी यिनै चुनौतीहरू हुन्। अब अरू कुराहरू त म्यानेजेबल हुन सक्छन् भने अब यो मेन रेडिनेस, त्यो सिस्टम रेडी नहुन्जेलसम्मका कुरालाई चाहिँ अलिकति वेट गर्ने, यो बिचमा अलिकति तपाईँले भने जस्तै यो अलिक स्लो भएको हो कि जस्तो देखिएको कारण चाहिँ यही हो क्या, होइन? ती निकायहरू रेडी नभएर नै हो।
यद्यपि यस्ता चुनौतीका बावजुद विभागले सुरक्षित, सहज, झन्झटरहित सेवाको लागि विभिन्न योजना अगाडि बढाएको छ।
तुरुन्तै हामीले चाहिँ गर्न लागेको एउटा के छ भन्दाखेरि चाहिँ यो हाम्रो एजुकेसनल सर्टिफिकेट्सहरू जति पनि छन्, हाम्रा ट्रान्सक्रिप्टका, हाम्रा रिजल्टका कुराहरू, होइन? एनइबीसँग भएका रेकर्डहरू, जस्तो त्यसमा हामीले पहिला एसएलसी, त्यस पछाडि एसई हैन, यी सबै तिनीहरू एनइबीले प्रोभाइड गर्छ। त्यस्तै अनि त्यस टियुका अरू युनिभर्सिटीका हैन, ब्याचलरको, मास्टर्सको, अब पुरानो जमानाको हेर्ने हो भने त अब जस्तो +2 लेभलको पनि हामी आइए आइएससी भन्थ्यौँ, त्यो विवरणहरू त्यो सबै चाहिँ मोबाइलमा देखिन सक्ने गरी हामी चाहिँ त्यो विकास गर्दैछौँ। त्यो देखिने मात्रै होइन कि यसलाई अरू सेवासँग पनि आबद्ध गर्दैछौँ। जस्तो फर इक्जाम्पल लोकसेवा आयोगले यो अनलाइन फारम भर्दाखेरि चाहिँ हाम्रा सबै त्यो सर्टिफिकेटहरू स्क्यान गरेर हाल्नुपर्छ हैन, लोकसेवाको सिस्टममा अनलाइन एप्लिकेसनमा स्क्यान गरेर हाल्नुपर्छ। अब त्यो स्क्यानले के गरेको छ, एउटा सेवाग्राहीलाई झन्झट बनाइदिएको छ, अर्को लोकसेवा आयोगलाई पनि त्यो डाटाबेस चाहिँ एकदम हेभी बनाइदिएको छ, किनभने त्यो स्क्यान गरेको डाटाभन्दा स्क्यान गरेको डकुमेन्ट चाहिँ हेभी हुन्छ हैन, त्यो डाटा म्यानेज गर्न पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई कतिपय अब त्यो स्क्यान गरेको प्रोपरली देखिँदैन, अनि फोन गरेर फेरि चाहिँ तिम्रो डकुमेन्ट पठाऊ भन्नुपर्ने हुन्छ हैन, त्यो विभिन्न किसिमका झन्झटहरू छन्। त्यो झन्झट नहोस् भन्ने हिसाबले चाहिँ अब एनइबीको रेकर्ड अटोमेटिकल्ली त्यहाँ देखियो भने त सहज भयो नि हैन, अनि युनिभर्सिटीका रेकर्डहरू पनि अटोमेटिक रिजल्टहरू चाहिँ अटोमेटिकल्ली देखियो भनेदेखि चाहिँ लोकसेवा आयोगलाई त्यो फारम स्वीकृत गर्न पनि सहज हुन्छ, सेवाग्राहीलाई पनि अब कुनै कुरो अपलोड गरिराख्नु झन्झट पनि परेन, मोबाइलबाटै उसले चाहिँ क्लिकको भरमा लोकसेवा आयोगको फारम एप्लाई गर्न सक्छ हैन। यो किसिमले चाहिँ हामीले यो इन्टरअपरेबल बनाउने गरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। जस्तो योमा यति मात्रै होइन, जस्तो अब अहिले हामीले सेवा सुरुवात नै गरिसकेको सेवा हो एउटा, दुईटा ब्याङ्कमा चाहिँ हामीले सुरु गरिसकेका छौँ, नेपाल ब्याङ्क र सिद्धार्थ ब्याङ्क जस्तो लाग्छ मलाई चाहिँ। त्यो दुईटा उनीहरूकोमा खाता खोल्नु पर्यो भनेदेखि चाहिँ उनीहरू पहिला उनीहरूको पोर्टलमा जाने, त्यहाँ चाहिँ नागरिक एप मार्फत खाता खोल्ने हो भन्ने त्यहाँबाट क्लिक गर्न सकिन्छ। त्यो क्लिक गरिसकेपछि नागरिक एपले बाट त्यहाँ क्युआर एउटा देखिन्छ, त्यो क्युआर चाहिँ नागरिक एपबाट स्क्यान गर्ने। नागरिक एपबाट स्क्यान गरिसके पछाडि एउटा मेसेज के आउँछ भने तपाईँले नागरिक एपको मा भएको बाट प्राप्त गरेको इन्फर्मेसन चाहिँ सेयर गर्न चाहनुहुन्छ भनेर एउटा सोध्छ क्वेसन। यस भनेर क्लिक गरिसकेपछि हाम्रो नागरिकताको विवरणहरू अटोमेटिकल्ली त्यसमा जान्छ, लगायत अरू के के विवरणहरू चाहिँ त्यहाँ प्रोभाइड गर्नुपर्ने हो त्यो अटोमेटिकल्ली पपुलेट हुन्छ। भनेपछि तुरुन्तै हामीले के गर्न सकियो भन्दा त्यो ब्याङ्क एकाउन्ट खोल्न सकियो। अनि केवाइसी भर्न पनि त्यसरी नै सकिन्छ। अब हामी क्रमशः चाहिँ अब अरू ब्याङ्कहरूमा पनि त्यसरी नै चाहिँ उयो गर्ने। यो भएपछि के हुन्छ भने अब सेवाहरू आबद्ध गर्न चाहिँ यसले हेल्प गर्यो हैन। यसले आफैले केही पनि डाटा राख्ने होइन, यसले त के गर्छ भन्दाखेरि तत्तत् निकायको डाटाबेसमा भएको विवरणलाई ल्याएर अर्को निकायमा दिन्छ। हामी क्रमशः यस्तै चाहिँ विभिन्न निकायका सर्भिसहरूलाई चाहिँ आबद्ध गर्ने, क्रमशः आबद्ध गर्ने, किनभने उहाँहरू पनि रेडी हुनु पर्यो र हामी पनि अब किनभने काम त गर्नुपर्छ नि त्यसमा चाहिँ हैन। अब एकैचोटि सबै सेवाहरूलाई आबद्ध गर्छु भनेर पनि सकिँदैन, क्रमशः यता हाम्रो एन्डमा पनि काम गर्नुपर्छ, उहाँहरूको एन्डमा पनि काम गर्नुपर्छ। त्यो किसिमले चाहिँ हामी सबै सेवाहरूलाई चाहिँ हैन सरकारले प्रोभाइड गर्ने सबै किसिमका सेवाहरूलाई चाहिँ नागरिक एप मार्फत प्रोभाइड गर्ने चाहिँ हामीले त्यो किसिमले चाहिँ योजना बनाएर अगाडि बढेका छौँ।
पेपरलेस, फेसलेस ई गभर्नेन्स जस्ता उद्देश्यका साथ नेपाल सरकारले ल्याएको यो एपले आम नागरिकलाई नागरिकता, ड्राइभिङ लाइसेन्स लगायतका सरकारी निकायका सेवा लिन कार्यालय नै धाउनु पर्ने अवस्थाको अन्त्य गरिदिएको छ। यदि यस एपलाई समय सापेक्ष बनाउँदै लैजाने हो भने यसले सेवालाई सहज बनाउनुका साथै नेपाल सरकारको प्राथमिकतामा रहेको ई गभर्नेन्स, प्रविधि मैत्री नेपाल आदिको प्रभावकारी कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारी निकायका सेवाहरू डिजिटल प्लेटफर्म मार्फत नागरिकलाई सहज रूपमा प्रदान गर्न ल्याइएको नागरिक एप मार्फत हामीले कसरी ती सेवाहरू प्रयोग गर्न सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ।
हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।